हेलो एन्ड नमस्कार सम्पूर्ण साथीहरूमा लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर आज मैले विभिन्न अप्राविधिक जस्तै इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा तथा विभिन्न अप्राविधिक तहको चौथो तथा पाँचौं तहको लोकसेवाको सिलेबसमा राखेको सार्वजनिक व्यवस्थापन भन्ने टपिकभित्र रहेर तपाईहरुलाई निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू, निजामती सेवाको गठन, संगठन संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्व, कर्तव्यहरू लगायत मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन भित्रको टपिक लिएर म आज तपाईहरुसामु उपस्थित भएको छु। तपाईहरुलाई सार्वजनिक व्यवस्थापन भन्ने च्याप्टर जसमा 10 × 2 गरेर 20वटा क्वेसन सोध्छ विभिन्न तहको अप्राविधिक एक्जाममा, त्यसभित्र एउटा निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू तपाईलाई पढ्नुपर्नेछ। वस्तुगत प्रश्नोत्तरमा सोध्छ। यसबाट विशेष गरेर निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाबाट तपाईलाई दुईवटा क्वेसन विगतको संरचना हेर्दाखेरि परीक्षामा सोधिएका क्वेसनहरूको प्याटर्न हेर्दाखेरि तपाईलाई यसबाट दुईवटा क्वेसनहरू सोध्न सक्छ। हामीले आजको भिडियोमा रहेर निजामती सेवाको गठन, संगठन संरचना, पदपूर्ति गर्ने तरिका, प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, बिदा, विभागीय सजाय र अवकाश, त्यसैगरी कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरू को बारेमा विभिन्न जानकारीहरू राख्नेछौँ र विगतमा सोधेका क्वेसनहरू तथा लगायत यसबाट कस्ता खालका क्वेसन सोध्न सक्छ त, क्वेसनको प्याटर्न, मोडल क्वेसनहरू पनि मैले राखिदिएको छु। ओके, सुरु गरौँ भिडियोलाई। निजामती सेवाको उत्पत्ति र विकास। निजामती सेवाको उत्पत्ति र विकास बेलायतबाट आधुनिक योग्यता प्रणालीमा आधारित निजामती सेवाको सुरुवात योग्यता प्रणालीमा आधारित, स्पोइल सिस्टम होइन कि म्यारिटोक्रेसी, म्यारिट सिस्टम, योग्यता प्रणालीमा आधारित निजामती सेवाको सुरुवात सन् 1853 को नर्थकोट ट्रेभेलियन रिपोर्टपछि 1854बाट भएको हो भनेर हामीले मानिन्छ। त्यसैगरी अमेरिकामा सन् 1871मा निजामती सेवाको विकास भएको, यद्यपि त्यस बेला के थियो, स्पोइल सिस्टम थियो। निजामती सेवामा स्पोइल सिस्टम भनेको त्यसबेला राजनीतिक नियुक्ति प्रणाली, कुनै पनि व्यक्ति निजामती अथवा सरकारी सेवामा राजनीतिक नियुक्ति, राजनीतिक तहले आफूले रोजेको मान्छेलाई बिना परीक्षा नियुक्ति गर्ने व्यवस्थालाई हामी के भन्छौँ, स्पोइल सिस्टम भनेर भन्छौँ। त्यस्तो स्पोइल सिस्टम अमेरिकामा सन् 1871मा व्यवस्था थियो। जर्मन समाजशास्त्री छन् एकजना, जर्मन समाजशास्त्री म्याक्स वेबर। म्याक्स वेबरको कहाँका हुन् यिनी? जर्मनका समाजशास्त्री हुन्। यिनले कर्मचारी तन्त्रीय सिद्धान्त पश्चात निजामती सेवाले वास्तविक रूप आत्मसात गरेको हो। नेपालको संविधान, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन सन् 2004बाट नेपालमा सर्वप्रथम दरखास्त परिषद भन्ने एउटा संवैधानिक आयोगको रूपमा लोकसेवा आयोगको परिकल्पना भएको थियो। तर नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको लागू निर्माण भएको लिखित संविधान तर कार्यान्वयनमा नआएको संविधान भनेर हामीले कसलाई चिन्छौँ? नेपाल सरकार वैधानिक कानुन 2004लाई नेपालमा पहिलो पटक विक्रम सम्वत 2004बाट दरखास्त परिषदको नामले लोकसेवा आयोगको परिकल्पना भएको भनेर मानिन्छ। नेपाल अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007, यसलाई हामीले पहिलो लिखित संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 पनि हो, तर कार्यान्वयनमा आएको पहिलो संविधान भनेर 2007लाई चिन्छौँ। नेपालको अन्तरिम शासन विधान 2007ले पब्लिक सर्भिस कमिसन भनेर लोकसेवा आयोगलाई संवैधानिक निकायको रूपमा व्यवस्था गरेको थियो पहिलो पटक। पहिला दरखास्त परिषद भनेर नेपाल सरकार वैधानिक कानुन 2004मा पनि राखियो, पछि चाहिँ संवैधानिक आयोगकै रूपमा पब्लिक सर्भिस कमिसन भनेर 2007 नेपालको अन्तरिम शासन विधान 2007 नेपालको लागू भएको पहिलो संविधानमा चाहिँ व्यवस्था गरियो। त्यसैगरी यही संविधानको प्रावधानको पृष्ठभूमिमा रहेर विक्रम सम्वत 2008 साल असार 1 गते लोकसेवा आयोगको गठन भएको थियो। लोकसेवा आयोगको गठन कहिले भयो त? विक्रम सम्वत 2008 साल असार 1 गते लोकसेवा आयोगको गठन भयो।
2008 साल असार 1 गते आयोगको गठन भयो भने निजामती सेवा ऐनको पहिलो निजामती सेवा ऐन चाहिँ 2013 भाद्र 22 गते पहिलो निजामती सेवा ऐन आयो र यही पहिलो निजामती सेवा ऐन आएको दिनलाई सम्झनामा राखेर विक्रम सम्वत 2061 भदौ 22 गतेबाट औपचारिक रूपमा नेपालमा निजामती सेवा दिवस मनाउन थालिएको हो। कहिलेबाट मनाउन थालियो? 2061 भदौ 22बाट। अहिले विक्रम सम्वत 2081मा मनाएको निजामती सेवा दिवस 21औं निजामती सेवा दिवस हो। कति हौ? 21औं निजामती सेवा दिवस हो। 2061 देखि प्रत्येक वर्ष भदौ 22 गते नेपालमा निजामती सेवा दिवस मनाउन थालिएको हो र त्यो विक्रम सम्वत 2013 साल भाद्र 22 गते नेपालमा प्रथम निजामती सेवा ऐन आएको दिनलाई सम्झनामा प्रत्येक वर्ष भदौ 22 गते निजामती सेवा दिवस मनाइन्छ। ओके, सम्झनु है त, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? भदौ 22। कहिले मनाइन्छ? भदौ 22। कहिले मनाइन्छ? भदौ 22। कहिलेबाट मनाउन थालिएको? विक्रम सम्वत 2061 भदौ 22 देखि। नेपालमा 2013 सालबाट टङ्कप्रसाद आचार्यको पालामा, प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा योजनाबद्ध विकासको सुरुवात भएको पनि 2013 सालबाटै हो र नेपालमा प्रथम निजामती सेवा ऐन आउँदा नेपालका प्रधानमन्त्री को थिए त? टङ्कप्रसाद आचार्यको नेतृत्वको सरकारले निजामती सेवा ऐन ल्याएको थियो। सोही दिन पारेर हरेक वर्ष निजामती दिवस मनाउन थालिएको हो। 21औं निजामती सेवा दिवस 2081 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ र 20औं निजामती सेवा दिवस 2081 को नारा पनि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नै रहेको थियो। छ। ओके, नेपालको संविधानको धारा कतिमा 285 अनुसार हाल सङ्घीय, प्रदेश र स्थानीय सेवाको व्यवस्था छ। स्थानीय तहमा निजामती सेवा शब्द प्रयोग नभई स्थानीय सेवा नामाकरण गरिएको छ। कतिमा व्यवस्था गरिएको छ? सङ्घ, प्रदेश र स्थानीय सेवा हुने भन्ने व्यवस्था धारा 285मा। ओके, 2063 सालको संविधानबाट समावेशी लोकतन्त्रको उद्घोषसँगै 2064 श्रावण 23 को ऐनको दोस्रो संशोधनले समावेशी निजामती सेवाको परिकल्पना गरेको छ। समावेशी निजामती सेवाको परिकल्पना गरेको छ। समावेशी निजामती सेवा कहिलेबाट आयो? निजामती सेवा ऐनको दोस्रो संशोधन, निजामती सेवा ऐनको कौनो संशोधन? दोस्रो संशोधनले, निजामती सेवा ऐनको दोस्रो संशोधनले, निजामती सेवा ऐनको दोस्रो संशोधन कहिले भयो? विक्रम सम्वत 2064 श्रावण 23 को ऐनको दोस्रो संशोधनले समावेशी निजामती सेवाको सुरुवात गरेको हो है त। ओके साथीहरू, स्टाफ नर्सको 2080मा भएको एउटा इक्जाममा तपाईहरुलाई एउटा क्वेसन सोधेको थियो यसैबाट। त्यसबाट के क्वेसन सोधेको थियो भन्दाखेरि नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट सुरु भएको थियो? नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट सुरु भएको थियो? अप्सन नम्बर एमा विक्रम सम्वत 2064, अप्सन नम्बर बीमा विक्रम सम्वत 2062, अप्सन नम्बर सीमा विक्रम सम्वत 2066 र अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन भन्ने थियो। यसमा तपाईले के लगाउनुहुन्छ? कार्यालयमा सरी नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2063मा भएसँगै 2064 श्रावण 23 को ऐनको दोस्रो संशोधनले समावेशी निजामती सेवाको परिकल्पना दिशानिर्देश गरेको हो भनेपछि यसको एन्सर के हुन्छ? के रहेछ त यसको एन्सर? यसको एन्सर हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2064 देखि है त। ओके, यो क्वेसन सोधिसकेको क्वेसन हो। त्यस्तै गरी वर्तमान संविधानको भाग 32 धारा 285मा सरकारी सेवाको गठनका रूपमा सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवा गठन हुने भन्ने व्यवस्था पनि निर्दिष्ट गरिएको छ। ओके, निजामती सेवाको परिचय सुरु गरौँ है त। मुलुकको शासन प्रशासन सञ्चालन गर्न संविधानत परिकल्पना गरिएको संरचना के हो त? निजामती सेवा हो। यसलाई हामी स्थायी सरकार भनेर पनि भन्छौँ। स्थायी सरकार भनेर पनि केलाई भन्छौँ? निजामती सेवालाई भन्छौँ। संसदले कानुन बनाउँछ र कार्यपालिकाले त्यो कानुनको कार्यान्वयन गर्छ र कार्यपालिकाको महत्त्वपूर्ण अङ्गको रूपमा निजामती सेवा रहेको हुन्छ र ती निजामती सेवामा रहेका कर्मचारीहरूले सरकारले निर्दिष्ट गरेका सेवा सुविधा, सार्वजनिक सेवा सुविधाहरू आम जनता पब्लिकसम्म पुर्याउने काम केले गर्छन्? निजामती सेवामा संलग्न कर्मचारीहरूले गर्दछन्। सरकारको नीति र निर्णयको कार्यान्वयन गर्ने संयन्त्रको रूपमा निजामती सेवाको स्थापना भएको हो। निजामती सेवालाई सक्षम, सिपयुक्त र सेवामा समर्पित कर्मचारीहरूको पेसागत समूह भनेर भनिन्छ। सरकारी कोषबाट तलब भत्ता पाउने, सरकारी कोषबाट तलब भत्ता पाउने विशिष्ट ज्ञान, सिप, क्षमता, योग्यता, दक्षता भएका स्थायी प्रकृतिका नागरिक सेवामा समर्पित खुला एवं आन्तरिक प्रतिस्पर्धाबाट छानिएर आएका गैर राजनीतिक कर्म चरित्र, गैर सैनिक चरित्र, गैर राजनीतिक चरित्र, गैर सैनिक चरित्रका कर्मचारीहरूको व्यावसायिक सेवा सङ्गठन वा पद नै के हो त? निजामती सेवा हो। यो सरकारको अभिन्न अङ्ग हो। सैनिक चरित्रको स्थायी तथा अविच्छिन्न गैर सैनिक चरित्रको के हो त? यो गैर सैनिक चरित्रको स्थायी तथा अविच्छिन्न संस्था हो निजामती सेवा। बुझ्नुभयो है? निजामती सेवा भनेको के हो त? यो एउटा स्थायी सरकारको रूपमा रहेको हुन्छ। सरकारबाट तलब भत्ता सुविधा खाएको हुन्छ। यसले सरकारको नीति र निर्णय कार्यान्वयन गर्ने संयन्त्रको रूपमा रहेको हुन्छ। मुलुकको शासन प्रशासन सञ्चालन गर्न संविधानात्मक परिकल्पना गरेको एउटा स्थायी प्रकृतिको संरचना के हो त? निजामती संरचना हो। योग्यतामा आधारित सेवा सरकारको मुख्य अङ्ग, सेवाको सुरक्षा, स्थायित्व र वृद्धि विकासका अवसरहरू भएको नियम र कानुनमा आधारित भएर काम गर्ने अनुशासन र आचरणका आधारमा सञ्चालन हुने सरकारको सेवा नै के हो त? निजामती सेवा हो। कहिलेकाहीँ तपाईहरूलाई निजामती सेवाको परिभाषामा दिएको मध्ये कुन पर्दैन भनेर सोध्यो भने निजामती सेवाको परिभाषामा यो के हुन्छ? गैर सैनिक चरित्रको हुन्छ। के हुन्छ? गैर सैनिक चरित्रको र गैर राजनीतिक चरित्र, गैर सैनिक चरित्र र गैर राजनीतिक चरित्र। यसमा निजामती सेवामा राजनीतिक चरित्र पनि हुँदैन र सैनिक सुरक्षा निकायको चरित्र पनि हुँदैन। त्यो कुरा चाहिँ तपाईहरूले ख्याल गर्नु है त। ओके, अर्को जाउँ। सामान्यतया मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने स्थायी संयन्त्रको रूपमा स्थापित राष्ट्रसेवकहरूको समष्टिगत संरचनालाई हामी के भन्छौँ? निजामती सेवा भनेर भन्छौँ। यसलाई स्थायी सरकार पनि भनिन्छ। निजामती सेवा राज्य सञ्चालनको एक आधारभूत तथा अभिन्न अङ्ग हो। के हो त? निजामती सेवा राज्य सञ्चालनको एक आधारभूत तथा अभिन्न अङ्ग हो। निजामती सेवाका पाँचवटा विशेषताहरू के हुन्छ? यो स्थायित्व हुन्छ यसको, यो स्थायी सरकार हो, यसको स्थायित्व हुन्छ, स्थायी सरकार हो, यसको के हुन्छ? स्थायित्व हुन्छ। यो योग्यता प्रणालीमा आधारित हुन्छ। यो के हुन्छ? योग्यता प्रणालीमा आधारित हुन्छ। कानुनी आधार हुन्छ यसका, के हुन्छ? कानुनी आधारहरू हुन्छ। वृत्ति विकासको आधार हुन्छ, वृत्ति विकासका आधारहरू हुन्छ। राजनीतिक रूपमा के हुन्छ त? निजामती सेवा तटस्थ हुन्छ, राजनीतिक रूपमा तटस्थता हुन्छ है। यो निजामती सेवाका पाँचवटा विशेषता भए। अर्को एउटा विशेषता पनि थप्न सकिन्छ, यो गैर सैनिक चरित्रको हुन्छ भनेर पनि भन्न सकिन्छ। ओके, निजामती सेवाको बारेमा तपाईँहरू बुझ्नुभयो होला। ओके, निजामती सम्बन्धी नेपालको संविधान र निजामती सेवा ऐनको परिभाषामा के भनिएको छ भन्दा नेपालको संविधानको भाग 23 धारा 243 को उपधारा 1 मा को स्पष्टीकरणमा संविधानले के भनेको छ त? निजामती सेवालाई कसरी परिभाषित गरेको छ? संविधान, नेपालको संविधान जुन 2072 सालमा बनेको थियो नेपालको संविधान, त्यसले चाहिँ निजामती सेवालाई कसरी परिभाषित गरेको छ भन्दा निजामती सेवाको पद भन्नाले, निजामती सेवाको पद भन्नाले सैनिक वा निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद के हुनुपर्छ? निजामती सेवा हुन्छ भनेर भनेको छ। यसमा के भनेको छ? नेपाली सैनिक, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल र नेपाली कर्मचारीको सेवाको कुनै यो निजामती सेवा पद होइन भनेर तोकिएको बाहेकका सबै पदहरू के हो त? निजामती सेवा हो भनेर परिभाषित गरिएको छ। निजामती सेवा ऐन 2049 को दफा 2 मा के भनिएको छ भन्दा निजामती सेवा भन्नाले ऐनको दफा बमोजिम गठित सेवा 10वटा सेवा सम्झाउनु पर्छ र निजामती कर्मचारी भन्नाले निजामती सेवाको पदमा बहाल रहेको व्यक्तिलाई सम्झाउनु पर्छ भनेर ऐनले निजामती सेवा ऐन 2049 ले अहिले कार्यान्वयनमै रहेको छ। निजामती सेवा ऐन 2049 ले निजामती सेवा भनेर परिभाषित गरेको छ। ओके, हामी यहाँ संविधानको परिभाषाको कुरा पनि गर्यौँ र निजामती सेवा ऐनले निजामती सेवालाई कसरी परिभाषित गरेको छ, निजामती सेवाका कर्मचारी भन्नाले कसरी परिभाषित गरेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई स्पष्ट पारिसकेँ। अगाडि बढौँ। नेपालको निजामती सेवा ऐन 2049 को परिच्छेद 2 को दफा 3 मा व्यवस्था भए बमोजिम नेपाल सरकारले देहाय बमोजिमको निजामती सेवाहरूको गठन गर्नेछ भनेर यी चाहिँ निजामती सेवा यी पदमा बहाल यी पदलाई चाहिँ हामी निजामती सेवा र यी पदमा यी सेवाहरूमा जस्तै वर्गीकृत गरेका यी सेवाहरूमा क्लस्टरमा प्रवेश गरेका यसमा कार्यरत रहेका कर्मचारीहरूलाई निजामती कर्मचारी भनेर भनिने भनेर नेपालको निजामती सेवा ऐन 2049 ले परिभाषित गरेको छ, जसमा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवालाई केमा राखेको छ? निजामती सेवामा राखेको छ। कहिलेकाहीँ यसबाट हामीलाई देहायका मध्ये निजामती सेवाको वर्गीकरणमा नपर्ने सेवा कुन हो भनेर कहिलेकाहीँ संसद सेवा, स्वास्थ्य सेवा निजामतीको यो वर्गीकरणमा चाहिँ परेको छैन। यसमा कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूलाई, यो कुरा याद गर्नु है त। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवा केमा पर्छ? निजामती सेवा ऐन 2049 को वर्गीकरणभित्र पर्दछ। ओके, अर्कोमा जाउँ। निजामती सेवा ऐन 2049 को दफा 4 बमोजिम नेपालको निजामती सेवामा रहने श्रेणीहरू भनेको छ। राजपत्राङ्कित श्रेणीतर्फ चाहिँ के हुन्छ? विशिष्ट मुख्य सचिव र नेपाल सरकारको सचिवलाई हामी के भन्छौँ? विशिष्ट श्रेणी भनेर भन्छौँ। नेपाल सरकारका सहसचिवहरूलाई प्रथम श्रेणी, नेपाल सरकारको उपसचिवलाई हामी द्वितीय श्रेणी र नेपाल सरकारको शाखा अधिकृतलाई राजपत्राङ्कित तृतीय श्रेणी भनेर भन्छौँ। त्यसैगरी राजपत्र अनङ्कित श्रेणीतर्फ राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको नायब सुब्बा, राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको के हो त? खरिदार, अनि तृतीय, चौथो अनि पाँचौँ राजपत्र अनङ्कित पाँचौँ चाहिँ कार्यालय सहयोगी वा सो सरहको कर्मचारीहरू यसभित्र पर्ने गर्दछन्। विशिष्ट श्रेणी कहिलेकाहीँ तपाईँलाई नेपालको निजामती सेवामा रहने विशिष्ट श्रेणीमा देहायको मध्ये राजपत्राङ्कित विशिष्ट श्रेणीमा देहायको मध्ये कुन कर्मचारी पर्दछन् भनेर अप्सन नम्बर ए मुख्य सचिव र नेपाल सरकारका सचिव, अप्सन नम्बर बी नेपाल सरकारका सहसचिव, अप्सन नम्बर सी नेपाल सरकारको उपसचिव र अप्सन नम्बर डी नेपाल सरकारको शाखा अधिकृत भनेर भन्यो भने तपाईँले केमा लगाउनुहुन्छ? विशिष्ट राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको नेपाल सरकारको मुख्य सचिव र नेपाल सरकारको सचिवहरू राजपत्राङ्कित विशिष्ट श्रेणीमा पर्नुहुन्छ। ओके, अगाडि बढौँ। नेपालको निजामती सेवामा पदपूर्तिका तरिका तथा विधिहरू एउटा खुल्ला प्रतियोगितात्मक परीक्षा, कार्यक्षमताको मूल्याङ्कनद्वारा, आन्तरिक प्रतियोगितात्मक मूल्याङ्कनद्वारा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा भन्ने छ। श्रेणीविहीन राजपत्र अनङ्कित पाँचौँ श्रेणी 100% खुल्ला। त्यसैगरी राजपत्र अनङ्कित द्वितीय श्रेणी जुनलाई हामी खरिदार भनेर भन्छौँ त्यसको 70% खुल्ला, 20% आन्तरिक प्रतियोगितात्मक मूल्याङ्कनद्वारा र 10% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गर्ने गरिन्छ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी जसलाई हामी सुब्बा भन्छौँ त्यसको चाहिँ नायब सुब्बा, त्यसको खुल्ला प्रतियोगिताद्वारा 40, कार्यक्षमताको मूल्याङ्कनद्वारा 20, त्यस्तै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट 40% कोटा छुट्याइएको हुन्छ। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणी जसलाई हामी शाखा अधिकृत भन्छौँ त्यसको खुला प्रतियोगिताद्वारा 70%, खुल्ला प्रतियोगिताद्वारा 70% पदपूर्ति। त्यस्तै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा 30% रहन्छ। त्यसैगरी राजपत्राङ्कित द्वितीय श्रेणी जसलाई हामी उपसचिव भन्छौँ, जसको खुला 10, कार्य क्षमताको मूल्याङ्कनद्वारा 35, आन्तरिक प्रतियोगितात्मक मूल्याङ्कन 20 र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा कति प्रतिशत जोडिएको छ? 35। त्यसैगरी राजपत्राङ्कित प्रथम श्रेणी जसलाई सहसचिव वा सोसरह भन्छौँ, जसमा खुला प्रतियोगिताद्वारा 10%, कार्यक्षमताको मूल्याङ्कनद्वारा 35, आन्तरिक प्रतियोगितात्मक मूल्याङ्कनद्वारा 20 र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 35% कोटा छुट्याइएको हुन्छ। ओके, अगाडि बढौँ फेरि। नेपालको निजामती सेवाको पदपूर्तिमा समावेशीकरण भनेर भनेको छ। नेपालको निजामती सेवामा पदपूर्तिको लागि समावेशीकरण भन्ने रहेको छ। यसमा यो पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ हामीलाई नेपालको निजामतीमा महिलाहरूको लागि कति प्रतिशत कोटा छुट्याइएको छ भनेर सोध्न सक्छ। महिलाहरूको लागि 33%, आदिवासी जनजातिको लागि 27%, महिलाहरूको लागि 33%, आदिवासी जनजातिको लागि 27%, मधेसीको लागि 22, दलितको लागि 9, अपाङ्गको लागि 5, पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याएको छ? 4%। ओके, यसलाई हामी सुरुबाटै फेरि एकचोटि सर हेर्छौँ। निजामती सेवाको पदलाई समावेशी बनाउनको लागि, निजामती सेवाको पदलाई समावेशी बनाउने सन्दर्भमा निजामती सेवा ऐन 2049 को उपदफा 7 मा व्यवस्था भए बमोजिम उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये कति प्रतिशत? 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमका उम्मेद्वारहरू बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भन्ने व्यवस्था रहेको छ। एउटा 100%मा 45% छुट्याउने, 55%लाई खुल्लामा छोड्ने र जुन बाँकी रहेको 45% छ त्यो प्रतिशतलाई फेरि 100% मानेर विभिन्न जात जातिहरूबीच क्लस्टरिङ गरिएको छ, जसमा महिलाले कति प्रतिशत पाउँछन्? 33%, आदिवासी जनजातिले 27%, मधेसीले 22%, दलितको कोटामा 90% जान्छ भने अपाङ्गको कोटामा 5% र पिछडिएको क्षेत्रमा 4% छुट्टा छुट्टै व्यवस्था गरिएको छ। यो एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोला। महिलालाई 33, आदिवासी जनजातिलाई 27, मधेसीलाई 22, दलितलाई 9, अपाङ्गलाई 5, पिछडिएको क्षेत्रलाई 4। यस उपदफाको प्रयोजनका लागि पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लालाई सम्झिनुपर्छ भनिएको छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लालाई सम्झिनुपर्छ भन्ने व्यवस्था निजामती सेवा ऐन 2049 ले गरेको छ। अगाडि बढौँ है त। ओके, 10मा के छ भन्दा उपदफा 7 बमोजिम छुट्याइएको पदमा जुन वर्षको लागि विज्ञापन भएको हो सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्नेछ र त्यसरी विज्ञापन गर्दा पनि उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद फेरि अर्को वर्ष खुला प्रतियोगिताद्वारा पद पूर्ति हुने पदमा समावेश गर्नुपर्नेछ भन्ने व्यवस्था निजामती सेवा ऐन 2049 ले गरेको छ है त। यो भनेको कस्तो भन्दाखेरि जस्तै आज यो साल महिला कोटाको लागि 20वटा खुल्यो, नासुमा मानौ नायक सुब्बामा महिलाको लागि 20वटा कोटा खुल्यो र त्यसमा 18वटा कोटा मात्रै के भयो, महिलाको पदपूर्ति भयो। 18वटा कोटा 20वटा खुलेकोमा 18वटामा पदपूर्ति भयो, बाँकी दुईवटा बाँकी रहे। ती दुईवटा बाँकी रहेका कोटाहरू अर्को साल हुने, अर्को 80मा भएको विज्ञापन अब 81 सालमा हुने महिलाको कोटामा 45% छुट्याउँदाखेरि हुन आउने ल 10वटा भयो। 10वटा 45% छुट्याउँदाखेरि त्यहाँ 45%लाई 100% मानेर 33% महिलालाई कोटा दिँदाखेरि 10वटा कोटा आयो र अघिल्लो वर्ष कतिवटा कोटा बाँकी छ, दुईवटा कोटा गरेर कतिवटा भयो, 12वटा कोटा भयो। त्यो 12वटा कोटामा इक्जाम हुन्छ र फेरि पनि 81 सालमा इक्जाम गराउँदा पनि नायब सुब्बामा जम्मा 9वटा कोटा मात्रै पदपूर्ति भयो।
12वटामा 9वटा पदपूर्ति भयो, 3टा कोटा बाँकी रह्यो भने ती 3टा कोटा अर्को वर्ष हुने खुला प्रतियोगितामा के गरिन्छ? समावेश गरेर पदपूर्ति गर्ने व्यवस्था रहेको छ। ओके, अगाडि बढौँ। निजामती सेवामा नियुक्तिको व्यवस्था थोरै हेरौँ। भर्ना छनौट गरी सिफारिस गरिएका उम्मेद्वारहरूलाई जब भर्ना गरिन्छ, त्यसपछि भर्ना गरिसकेपछि छनौट गरिन्छ, उपयुक्त विधि प्रक्रिया माध्यमबाट भर्ना, त्यसपछि छनौट गरी सिफारिस गरिएका उम्मेद्वारहरूलाई कर्मचारीको रूपमा सङ्गठनमा प्रवेश गराउनु एवं आबद्ध गराउनु नै के हो त? नियुक्ति हो। भर्ना छनौट गरी सिफारिस गरिएका उम्मेद्वारहरूलाई कर्मचारीको रूपमा सङ्गठनमा प्रवेश गराउनु एवं आबद्ध गराउनु नै के हो त? नियुक्ति हो। भर्ना छनौट तथा सिफारिस भई आएका उम्मेद्वारलाई वैधानिक रूपमा सङ्गठनमा प्रवेश गराउने कार्य के हो त? नियुक्ति हो। नियुक्ति सङ्गठनमा कर्मचारीलाई कानुनी मान्यता दिने आधार हो। नियुक्ति के हो? सङ्गठनमा कर्मचारीहरूलाई कानुनी मान्यता दिने आधार हो। कर्मचारी वैध रूपले सेवा तथा सङ्गठनमा समावेश हुने कार्य के हो त? नियुक्ति हो है त। नियुक्तिको बारेमा बुझ्नुभयो। निजामती सेवा ऐन 2049 को दफा 8 मा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति हुने व्यवस्था रहेको छ, जसमा खुला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिन्छ। आन्तरिक तथा खुला तथा आन्तरिक प्रतियोगिताद्वारा, प्रतियोगिता जहाँ परीक्षा हुन्छ प्रतियोगिताद्वारा पूर्ति हुने पदमा लोकसेवा आयोगले सिफारिसमा नियुक्ति गरिन्छ। अनि उपदफा 1 मा जुन कुरा लेखिएको भए तापनि नेपाल न्याय सेवाको रिक्त राजपत्राङ्कित द्वितीय श्रेणी वा सोभन्दा माथिको श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा न्याय सेवा आयोगको सिफारिसमा नियुक्ति गरिनेछ भन्ने व्यवस्था पनि लोकसेवा निजामती सेवा ऐन 2049 को दफा 8 मा गरिएको छ। त्यसैगरी निजामती सेवाको राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्नेछ। त्यस्तो नियुक्तिको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। त्यसैगरी निजामती सेवाको राजपत्र अनङ्कित पदमा विभागीय प्रमुखले नियुक्ति गर्न सक्नेछ। त्यसैगरी कार्यालय प्रमुखले आफ्नो र आफ्नो मातहतको कार्यालयका राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा नियुक्ति गर्न सक्नेछ भन्ने व्यवस्था पनि गरिएको छ। राजपत्राङ्कितको लागि कसले गर्छ? नेपाल सरकारले नियुक्ति गर्छ भने राजपत्र अनङ्कितहरूको लागि विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति गर्न सक्ने भन्ने व्यवस्था निजामती सेवा ऐन 2049 मा गरिएको छ है त। ओके, निजामती सेवाको पदमा उम्मेद्वारको योग्यता, यो पनि इम्पोर्टेन्ट छ। उम्मेद्वार हुनको लागि अयोग्यता दिएका व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेद्वार हुन सक्ने छैनन् भनेर भनिएको छ। यो जुन अयोग्यता छ ती अयोग्यता नभएका व्यक्तिहरू नै के हुन्छन्? योग्य हुन्छन्। राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष पुरा नभएका भनेपछि राजपत्र अनङ्कित र श्रेणीविहीनको लागि कति वर्षको उमेर पुरा हुनु पर्यो? 18 वर्ष उमेर पुरा हुनु पर्यो। त्यसैगरी राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पुरा नभएका राजपत्राङ्कित पदमा नियुक्तिको लागि 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो। त्यस्तै पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पुरा भइसकेका व्यक्तिहरू के हुन्छ? नियुक्तिको लागि अयोग्य हुन्छ। त्यसैले पुरुषको हकमा यदि राजपत्र अनङ्कित र श्रेणीविहीन हो भने 18 देखि 35 वर्ष, महिलाको हकमा यदि राजपत्र अनङ्कित र श्रेणीविहीन हो भने 18 देखि 40 वर्ष, राजपत्राङ्कित पदमा यदि पुरुष हो भने 21 देखि 35 वर्षसम्म र राजपत्राङ्कितमा यदि महिला हो भने 21 वर्षदेखि 40 वर्षसम्म निजामती सेवा ऐनमा नियुक्तिको लागि योग्य मानिन्छ उमेरको हद है। ओके, अगाडि बढौँ। तर भूतपूर्व सैनिक वा प्रहरी नियुक्ति हुने भनी तोकिएको निजामती सेवाको पदमा 40 वर्ष ननागेका जुनसुकै व्यक्ति उम्मेद्वार हुन सक्नेछन् भनेर भनिएको छ। त्यसैगरी राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुला प्रतियोगितामा 45 वर्ष ननागेका व्यक्ति उम्मेद्वार हुन सक्नेछन्। राजपत्राङ्कित द्वितीय उपसचिव र सहसचिवमा चाहिँ 45 वर्षको उमेर हद राखिएको छ। त्यसैगरी निजामती सेवाका स्थायी बहालवाला कर्मचारीको हकमा उम्मेद्वारको उमेर हद लाग्ने छैन। यदि तपाईँ सुब्बामा जागिरे हुनुहुन्छ भने तपाईँले जति वर्ष 59 वर्षको उमेरमा पनि भित्रबाट आन्तरिक भित्रबाट के गर्नु सक्नु, भित्रबाट भन्नाले तपाईँलाई उमेर हद लाग्ने छैन। त्यस्तै दफा 7 को उपदफा 8 बमोजिम तोकिएका अपाङ्गता भएका व्यक्तिहरू 40 वर्षको उमेरसम्म उम्मेद्वार हुन सक्नेछन्। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका व्यक्ति, त्यसैगरी गैर नेपाली नागरिक पनि निजामती सेवामा नियुक्तिको लागि योग्य मानिँदैनन्। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति पनि के हुन्छ? निजामती सेवामा नियुक्तिको लागि उम्मेद्वारको लागि अयोग्य मानिन्छ। ओके, परीक्षण कालको बारेमा कुरा गरौँ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। निजामती सेवामा स्थायी पदमा नयाँ नियुक्ति गर्दा महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष, महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष के हुन्छ त? परीक्षण काल रहनेछ भन्ने व्यवस्था छ। परीक्षण कालमा निजको काम सन्तोषजनक नरहेमा निजको नियुक्ति बदर गर्न सकिनेछ है। परीक्षण कालमा निजको कार्य प्रकृति, कार्य विवरण, निजले गरेको कार्य सन्तोषजनक हुन नसकेमा नियुक्ति बदर गर्न सकिनेछ भन्ने व्यवस्था केले गरेको छ? निजामती सेवा ऐनले गरेको छ। परीक्षणकाल कति रहेछ त? पुरुषको हकमा 1 वर्ष, महिलाको हकमा 6 महिना। ओके, उपदान 5 वर्षको सोभन्दा बढी अवधि सेवा गरेको तर निवृत्तिभरण पाउने अवधि नपुगेको निजामती कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत भएमा, यदि उसको 5 देखि 10 वर्ष छ भने आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउँछ। 10 वर्षभन्दा बढी 15 वर्ष छ भने आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब पाउँछ। त्यसैगरी 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम छ भने आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब पाउने व्यवस्था निजामती सेवा ऐनले गरेको छ है त। एकचोटि हेर्नुहोला। निजामती सेवामा बढुवा, कर्मचारीको पदोन्नति नै के हो त? बढुवा हो है। कर्मचारीको पदोन्नति हुने पदमा माथिल्लो पदमा जाने पदोन्नति हुने कार्य नै के हो त? बढुवा हो। यो कर्मचारीको कार्य जिम्मेवारीमा आएको बढोत्तरी हो। बढुवालाई हामीले के भनिन्छ? एक प्रकारको काम गरेको व्यक्तिले अर्को प्रकारको काम गर्ने अथवा कार्य जिम्मेवारीमा के हुने? बढोत्तरी हुने, त्यसमा जवाबदेहिता उत्तरदायित्वको जिम्मेवारी बढ्नेलाई हामी के भन्छ? बढुवा भनेर भनिन्छ। एकजना सुब्बा अफिसर हुने बित्तिकै उसमा आउने रेस्पोन्सिबिलिटी, उसले दिने जवाबदेहिता, उत्तरदायित्व, उसले निभाउनु पर्ने भूमिकामा के हुन्छ? बढोत्तरी हुन्छ। त्यसलाई हामीले के भन्छ? बढुवा भनेर भनिन्छ। कर्मचारीको सेवा सुविधा तथा सम्मानमा अभिवृद्धि, कर्मचारीले जुन अहिले तत्कालको अवस्थामा जुन सेवा सुविधा पाएको छ, जुन खालको सम्मान पाएको छ, त्यसमा अभिवृद्धि समेतलाई हामी के भन्छौँ? बढुवाको रूपमा बुझ्दछौँ। बढुवाका आधार एवं तरिकाहरूमा बढुवाका विभिन्न आधारहरू हुन्छन्। बहुप्रचलित आधारहरू देया बमोजिम रहेका छन्। जस्तै अघि हामीले निजामती सेवा ऐनमा पढ्दाखेरि आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्यक्षमता मूल्याङ्कन, ज्येष्ठता र ब्याज बढुवा पनि रहेको छ। नेपालको हाम्रो छिमेकी राष्ट्र भारतमा आइएएस आइपिएसहरूमा ब्याज बढुवाको व्यवस्था रहेको छ। नेपालमा भने ब्याज बढुवा अझसम्म लागू हुन सकेको के त छैन। ओके, नेपालको निजामती सेवामा कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगितात्मक परीक्षा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गरिने व्यवस्था छ। कति कुन कुन? कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगिता परीक्षा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गर्ने व्यवस्था नेपालको अहिलेको तत्कालीन अहिले कार्यान्वयनमा रहेको निजामती सेवा ऐन 2049 मा ले व्यवस्था गरेको छ। निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा देय बमोजिमका बढीमा 100 अङ्क दिइनेछ भनेर छ। यो पनि अलिकति इम्पोर्टेन्ट छ। जस्तै कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? 40 अङ्क दिइन्छ बढुवाको लागि है। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क र तालिम बापत कति अङ्क दिइन्छ त? 2 अङ्क। तपाईलाई कहिलेकाहीँ नेपालको निजामती सेवामा बढुवा अन्तर्गत नेपालको निजामती सेवामा कार्यक्षमताको मूल्याङ्कन गर्दा बढुवा मूल्याङ्कनबाट बढुवा गर्दा ज्येष्ठता बापत कति अङ्क दिइन्छ भनेर भन्यो भने हामी कति भन्छौँ? 30 अङ्क भनेर भन्छौँ। यहाँ देखिएको छ कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क र तालिम बापत कति अङ्क त? 2 अङ्क। ओके, तालिम बापत कति अङ्क? 2 अङ्क।
सरुवाको व्यवस्था के छ त निजामती सेवामा भन्ने कुरा हेरौँ। निजामती कर्मचारीलाई देशको विभिन्न भौगोलिक क्षेत्रको अनुभव समेत दिलाउनका लागि उपदफा 3 बमोजिम सरुवा गरिनेछ र त्यस्तो सरुवा गर्ने अधिकार अख्तियारवालालाई हुनेछ भन्ने व्यवस्था गरिएको छ। एक मन्त्रालय वा कार्यालयबाट अर्को मन्त्रालय वा कार्यालयमा सरुवा गर्दा केले गर्छ? सामान्य प्रशासन मन्त्रालयले गर्छ। प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा महालेखा नियन्त्रण कार्यालयले गर्छ। राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूको सरुवा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट हुन्छ। राजपत्राङ्कित द्वितीय र तृतीयको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव स्तरको निर्णयबाट हुन्छ। त्यसै गरी राजपत्र अनङ्कित तथा श्रेणीविहीन राजपत्र अनङ्कित तथा श्रेणीविहीनको सरुवाको निर्णय चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव स्तरको निर्णयबाट एउटै विभाग वा विभाग अन्तर्गतका कार्यालयमा सरुवाका लागि विभागीय प्रमुख स्तरको निर्णयबाट हुने व्यवस्था कसले गरेको छ? नेपालको निजामती सेवा ऐन 2049 ले गरेको छ। यदि तपाईँ प्रशासन सेवा लेखा समूहको हुनुहुन्छ भने महालेखा नियन्त्रक कार्यालयले गर्छ। यदि तपाईँ राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीको हुनुहुन्छ भने तपाईँको नेपाल सरकार मन्त्री परिषदको निर्णयले हुन्छ। यदि तपाईँ उपसचिव र अधिकृत हुनुहुन्छ भने राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव स्तरको निर्णयबाट हुन्छ। यदि तपाईँ राजपत्र अनङ्कित र श्रेणीविहीन हुनुहुन्छ भने तपाईँको राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवको स्तरको निर्णयबाट हुन्छ सरुवा। ओके, सरुवाको कुरा मैले यति कुरा गरेँ। ओके, थोरै हामी निजामती सेवामा बिदा सम्बन्धीको व्यवस्था के छ त, कस्तो छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। नेपालको निजामती सेवा ऐन 2049 गरेका बिदा सम्बन्धी व्यवस्थाहरू। बिदा कर्मचारीले दिइने सुविधा मात्रै हो, यो सहुलियतको विषय हो, यसलाई हामी अधिकारको रूपमा लिन सक्दैनौँ। बिदा सहुलियत मात्रै हो, सुविधा मात्रै हो, यो के होइन, हाम्रो अधिकार होइन। निजामती सेवा ऐन 2049 को दफा 71 मा निजामती कर्मचारीले पाउने बिदाको व्यवस्था गरिएको छ। निजामती सेवा ऐन 2049 को दफा कतिमा? 71मा। दफा 71मा निजामती कर्मचारीले पाउने बिदाको व्यवस्था गरिएको छ, जसमा भैपरि आउने र पर्व बिदा कति दिन पाइन्छ? 12 दिन पाइन्छ। भैपरि आउने र पर्व बिदा 6-6 दिन गरेर 12 दिन पाइन्छ। हामीलाई एक्जाममा सोध्न सक्छ, नेपालको निजामती सेवा ऐन 2049 ले निजामती कर्मचारीले पाउने, नेपालको निजामती सेवा ऐन 2049 ले निजामती कर्मचारीले पाउने भैपरि आउने र पर्व बिदा कति कति दिन पाउने व्यवस्था गरिएको छ भनेर भन्यो भने 6-6 दिन, जम्मा जम्मी 12 दिन। प्रत्येक वर्ष भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन बिदा लिन पाउनेछन्। आधा दिन पनि लिन सकिने, हाफ क्याबी पनि लिन सकिने, सञ्चित गर्न नसकिने, एक वर्षमा सकिएर जाने, मौखिक अनुरोधको आधारमा पनि बिदा पाउन सकिने र यो बिदामा बस्दा पुरा तलब पाइने भन्ने व्यवस्था भैपरि आउने र पर्व बिदामा गरिएको छ। त्यसै गरी अर्को छ घर बिदा। काम गरेको अवधिको 12 दिनको एक दिनका दरले एक वर्षमा 30 दिन। कति दिन पाइन्छ घर बिदा? 30 दिन। निजामती कर्मचारीले कति दिन घर बिदा पाउँछन् वर्षमा? 30 दिन। 180 दिनसम्म सञ्चित गरेर राख्न सकिने, 7 दिनभन्दा बढी घर बिदा बस्दा वर्षको एकपटक बाटोको म्याद समेत पाइने, घर बिदा बसेको अवधिको पुरा तलब पाइने र हिउँदे वा बर्खे बिदा पाउने निजामती कर्मचारीले यो बिदा पाउने छैनन् भन्ने व्यवस्था निजामती सेवा ऐन 2049 मा गरिएको छ। तपाईँले यसमा जान्नुपर्ने भनेको घर बिदा कति दिन दिइन्छ? वर्षमा 30 दिन। कति दिनसम्म सञ्चित गर्न सकिन्छ? 180 दिनसम्म सञ्चित गर्न सकिन्छ र एकचोटि घर बिदा लिँदा 7 दिनभन्दा बढी घर बिदा बस्दा वर्षको एकपटक बाटोको म्याद समेत पाइन्छ भन्ने व्यवस्था नेपालको निजामती सेवा ऐन 2049 ले घर बिदा सम्बन्धी व्यवस्था गरेको छ। ओके, बिरामी बिदा। बिरामी बिदा कति दिन पाउँछन्? 12 दिन पाउँछन्। प्रत्येक वर्ष 12 दिन पाइने। यो बिदा बस्ने कर्मचारीले पुरा तलब पाउने। यो बिदा जति पनि सञ्चित गरेर राख्न सक्छ निजामती कर्मचारीले। निजामती कर्मचारी अशक्त बिरामी भई सञ्चित बिरामी बिदाले नपुग्ने भएमा निजलाई बढीमा 12 दिनसम्मको पेस्की बिरामी बिदा दिन सकिनेछ। त्यतिले समेत नपुग्ने भएमा चिकित्सकको सल्लाहले 45 दिनसम्म पेस्की बिरामी बिदा दिन सकिनेछ। जुन अपुग नपुग भएमा मेडिकल बोर्डको सिफारिसमा असाधारण बिदाबाट कट्टा हुने गरी थप एक वर्षको बिरामी बिदा लिन सकिनेछ भन्ने व्यवस्था नेपालको निजामती सेवा ऐनमा गरिएको छ। यो धेरै कुरा भन्दा तपाईँले जान्नुपर्ने भनेको बिरामी बिदा कति दिन? 12 दिन। ओके, बिरामी बिदा जति पनि सञ्चित गर्न सकिन्छ त्यति भएपछि पुग्छ। ओके, प्रसुति बिदा छ अर्को। निजामती कर्मचारी प्रसुति भएमा निजले प्रसुति बिदा पाउने भन्ने व्यवस्था छ। सुत्केरी अघि वा पछि गरी जम्मा कति दिन पाइन्छ? 98 दिनसम्म यो बिदा पाउने व्यवस्था छ। प्रसुति बिदा लिएको महिला कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिना बेतलबी प्रसुति बिदा लिन सक्ने।
बेतलबी प्रसुति बिदामा बसेको अवधिको सेवा अवधिमा गणना गरिने भन्ने व्यवस्था नेपालको निजामती सेवा ऐनले गरेको छ। प्रसुति बिदा कति दिन पाउनु रहेछ निजामती महिला कर्मचारीले? 98 दिन है त। ओके, प्रसुति स्याहार बिदा छ। यदि आफ्नो निजामती पुरुष निजामती कर्मचारीले आफ्नो महिला आफ्नो श्रीमती सुत्केरी भएमा निजले 15 दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था गरिएको छ। यो बिदामा निजामती कर्मचारीले पुरा तलब पाउँछ र प्रसुति स्याहार बिदा निजामती कर्मचारीले सेवा अवधिमा 2 पटक मात्र पाउने व्यवस्था गरिएको छ। यो बिदा बस्ने कर्मचारीले बिदा बसेको मितिले 3 महिनाभित्र जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि कार्यालयमा पेश गर्नुपर्ने, तर नगरेमा यसरी लिएको बिदा अन्य बिदाबाट कट्टा गरिनेछ भन्ने व्यवस्था गरिएको छ। कति महिनाभित्र? बिदा बस्ने कर्मचारीले बिदा बसेको मितिले 3 महिनाभित्र। क्रिया बिदा कुनै पनि निजामती कर्मचारीले कुल धर्म अनुसार आफू क्रिया बस्नु परेमा वा त्यस्तो कर्मचारीको बाबु आमा बाजे बजै छोराछोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष निजामती कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ। महिला निजामती कर्मचारीको पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा दिइनेछ। क्रिया बिदामा बस्दा निजामती कर्मचारीलाई पुरा तलब पाउनेछ। बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको मृत्यु दर्ताको प्रमाणपत्र तथा मृत व्यक्तिसँगको नाता प्रमाणित पेश गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। कति दिन पाइने रहेछ क्रिया बिदा? 15 दिन। कति दिन? 15 दिन। त्यस्तो प्रमाणपत्र पेश नगर्ने निजामती कर्मचारीले त्यस्तो बिदाको अवधि चाहिँ निजले अन्य निजको रहेको अन्य बिदाबाट कट्टा गरिनेछ भन्ने व्यवस्था पनि निजामती सेवा ऐन 2049 मा क्रिया बिदा मा व्यवस्था गरिएको छ है त। ओके, अर्को बिदा छ अध्ययन बिदा। निजामती सेवामा सेवालाई उपयोगी र आवश्यक पर्ने विषयमा नेपाल सरकारले विभिन्न वैदेशिक छात्रवृत्तिमा सम्बन्धित मन्त्रालयहरूको स्वीकृति लिई खुला प्रतियोगिता वा अन्तर्विभागीय प्रतियोगितामा छानी वा नेपाल सरकारबाट मनोनयन लिई अध्ययन गर्न जाने निजामती कर्मचारीले अध्ययन अवधिभर अध्ययन बिदा पाउन सक्नेछ भन्ने व्यवस्था छ। यो अवधिमा एकैपटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउने, नेपाल सरकारले आवश्यक ठानेको अवस्थामा 2 वर्ष थप गरी बढीमा 5 वर्षसम्म अध्ययन बिदा दिइनेछ। निजामती कर्मचारीको सेवा अवधिभर उसले बढीमा कति वर्षसम्म पाउँछ? 5 वर्षसम्म। अध्ययन बिदा लिनका लागि सेवा अवधि कम्तीमा 3 वर्ष पुगेको हुनुपर्ने। असाधारण बिदा एक पटकमा 1 वर्षमा नबढाई सेवा अवधिभरमा जम्मा 3 वर्ष असाधारण बिदा लिन सकिने भन्ने व्यवस्था छ। त्यस्तै गरी असाधारण बिदामा बसेको निजामती कर्मचारीले सो अवधिभरको तलब भत्ता चाहिँ पाउँदैन, तर अध्ययन बिदामा बसेको निजामती कर्मचारीले सो अवधिको तलब भत्ता पाउँछ। 5 वर्ष सेवा अवधि नपुगी असाधारण बिदा लिन पाइँदैन। त्यस्तै गरी असाधारण बिदाको अवधि सेवा अवधिमा गणना पनि के हुन्छ त? गणना पनि हुँदैन। ओके, अर्को छ बेतलबी बिदा। निजामती कर्मचारीले आफ्नो पति वा पत्नी विदेश स्थित नेपाली दूतावासमा कुनै नियोगमा खटिगएको अवस्थामा प्रमाणसहित निवेदन दिएमा बेतलबी बिदा दिन सकिने भन्ने व्यवस्था छ। एकैपटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म बेतलबी बिदा लिन सकिने। यो बिदा नेपाल सरकारबाट स्वीकृत हुनुपर्ने। अर्को छ सट्टा बिदा। विमानस्थल, अस्पताल, बारुण यन्त्र, हुलाक, सङ्ग्रहालय जस्ता सार्वजनिक बिदाको दिनमा पनि काम गर्नुपर्ने कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीहरूले सार्वजनिक बिदाको दिन काम गरे बापत सट्टा तलबी बिदा दिने व्यवस्था छ। त्यस्तो बिदा एक वर्षमा पालो मिलाई बस्नुपर्छ। निजामती कर्मचारीले कति प्रकारका बिदा पाउँछन् भन्दा 10 प्रकारका। कति प्रकारका बिदाको व्यवस्था गरिएको छ? 10 प्रकारका। कति प्रकारका बिदा पाउँछन् भन्दा 8 प्रकारका भन्ने हुन्छ। गन्दै जाँदाखेरि 10 हुन्छ। तर यो बेतलबी बिदा र सट्टा बिदा चाहिँ सबै निजामती कर्मचारीले नपाउने, केही निश्चित क्षेत्रमा काम गर्ने निजामती कर्मचारीले निश्चित शर्तमा तोकिएर पाउने हुनाले 8 किसिमको बिदा पाउँछन्। 8 कति किसिमका बिदाको व्यवस्था गरिएको छ भन्दा 10 है त। बिदा दिने अधिकारीको बारेमा थोरै कुरा गरौँ। निजामती कर्मचारीले प्राप्त गर्ने बिदाहरूमध्ये अध्ययन बिदा र असाधारण बिदा कसले स्वीकृत गर्छ? नेपाल सरकारले स्वीकृत गर्दछ। के अध्ययन बिदा र असाधारण बिदा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। अध्ययन बिदा र असाधारण बिदा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। अन्य बिदाहरू कसले स्वीकृत गर्छ? कार्यालय प्रमुख वा विभागीय प्रमुखले। नझुक्किनु है त। अध्ययन बिदा र असाधारण बिदा नेपाल सरकारले, प्रत्येक निजामती कर्मचारीको। त्यस्तै गरी अन्य विधाहरू चाहिँ कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्दछ। अवकाश, रिटायरमेन्ट के हो त? रिटायरमेन्ट भनेको यसको बारेमा थोरै कुरा गरौँ। अवकाश कर्मचारीको जागिरी जीवनको समाप्ति नै के हो त? अवकाश हो। कर्मचारीको जागिरी जीवनको समाप्तिलाई हामीले के भन्छौँ? अवकाश भनेर भन्छौँ। यो कर्मचारी सङ्गठनबाट, जुन सङ्गठनमा कर्मचारीले काम गरेको छ त्यो सङ्गठनबाट वैधानिक रूपमा अलग हुने प्रक्रिया चाहिँ के हो त? अवकाश हो, जसलाई हामी रिटायरमेन्ट भनेर पनि भन्छौँ। अवकाश कर्मचारीले सङ्गठनबाट विच्छेद हुने क्रिया हो। यो निश्चित नियम, शर्त तथा कानुन बमोजिम कर्मचारी सेवाबाट अलग हुने प्रक्रियालाई के हो त? अवकाश हो। उसले काम गर्दै आएको कामबाट अलग हुने अवकाश हो। अवकाश कर्मचारी प्रशासन तथा व्यवस्थापनको अन्तिम क्रियाकलाप हो। जब कर्मचारी भर्ना छनौट हुन्छ, नियुक्ति हुन्छ, त्यसपछि त्यो सेवाबाट अलग हुने अन्तिम समय भनेको के हो त? अवकाश हो। कर्मचारी प्रशासन तथा व्यवस्थापनको अन्तिम क्रियाकलाप के हो त? अवकाश हो। कर्मचारीको भर्नादेखि अवकाशसम्मको यात्रामा कर्मचारी व्यवस्थापनले अवकाश मार्फत एक कर्मचारीको जागिरे जीवनलाई समाप्तिको घोषणा गर्नु नै के हो त? अवकाश भनेर बुझ्दछौँ। अवकाश सम्बन्धी नेपालको निजामती सेवाका व्यवस्थाहरू, retirement related provisions of civil service of Nepal. नेपालको निजामती सेवामा अवकाश सम्बन्धी व्यवस्था अध्याय बमोजिम रहेको छ, जसमा दफा 33मा निजामती सेवा 2049 को दफा 33मा 58 वर्ष नेपालमा निजामती कर्मचारी 58 वर्षको उमेरसम्म निजामती सेवामा रहन सक्ने भन्ने व्यवस्था छ। अहिलेको प्रस्तावित सङ्घीय निजामती सेवा ऐनको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी अहिले विधेयक बन्दैछ। त्यसमा चाहिँ निजामती सेवा कर्मचारीको अवकाशको उमेर 60 वर्ष बनाउने भन्ने व्यवस्था गरिएको छ। त्यो अझै कार्यान्वयनमा आएको छैन। अहिले तपाईँले दफा 33 बमोजिम 58 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाशको व्यवस्था रहेको छ भन्ने कुरा याद गर्नु पर्यो। मुख्य सचिव 3 वर्ष र सचिव 5 वर्षमा अवकाश हुने व्यवस्था निजामती सेवा ऐनले गरेको छ। त्यसैगरी दफा 34 बमोजिम अनधिकृत कार्य गरेमा नेपाल सरकारले अवकाश दिन सक्ने व्यवस्था छ। त्यसैगरी दफा 34 क बमोजिम असमर्थ कर्मचारीलाई विशेष अवकाश दिन सक्ने व्यवस्था छ। विशेष अवकाश नियमित रूपमा सेवा गर्न असमर्थ भएमा बढीमा 7 वर्ष सेवा अवधि थप गरेर अवकाश दिन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी दफा 35 बमोजिम कर्मचारीले स्वैच्छिक अवकाश लिन पाउनेछन्। स्वैच्छिक अवकाश यसरी मूलत 5 किसिमले कर्मचारी अवकाश हुने व्यवस्था रहेको छ। एउटा चाहिँ अनिवार्य अवकाश 58 वर्ष उमेर पुरा भएपछि, एउटा मुख्य सचिवको 3 वर्ष, सचिवको 5 वर्षमा अवकाश हुने, अर्को अनधिकृत कार्य गरेमा अवकाश दिने व्यवस्था, अर्को विशेष कार्य गर्न असमर्थ रहेको बेलामा विशेष अवकाशको व्यवस्था र स्वैच्छिक अवकाश गरेर कति प्रकारको अवकाशको व्यवस्था छ? 5 प्रकारका अवकाशहरूको व्यवस्था छ। सजाय निजामती सेवामा कर्मचारीले आफ्नो पदीय मर्यादा जिम्मेवारी निभाउन नसके र पदीय मर्यादाको दुरुपयोग गरेर कुनै कार्य गरेमा तिनीहरूलाई पनिसमेन्ट समेतको व्यवस्था गरिएको छ। निजामती सेवा ऐनले कर्मचारीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ र आफूले कर्मचारीलाई सुम्पिएको अथवा कर्मचारीलाई व्यवस्था गरिएको जुन आचरणहरू छ त्यो आचरणको पूर्ण पालना गर्न नसकेमा वा आचरण विपरीतको कार्य गरेमा निजामती कर्मचारीलाई सजायको समेत व्यवस्था निजामती सेवा ऐन 2049 ले गरेको छ। निजामती सेवा ऐन 2049 मा सजाय सम्बन्धी व्यवस्था। निजामती सेवा ऐन 2049 को परिच्छेद 9 को दफा 59 अनुसार कर्मचारीलाई दिइने सजाय सम्बन्धी व्यवस्था दुई प्रकारका सजायको व्यवस्था गरिएको छ। एउटा सामान्य सजाय र अर्को विशेष सजाय। एउटा सामान्य सजाय, अर्को विशेष सजाय। सामान्य सजायमा नसिहत दिने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने र विशेष सजायमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने भन्ने दुईवटा व्यवस्था निजामती सेवा ऐनको विशेष सजायमा गरिएको छ। एउटा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अर्को भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था। ओके, सामान्य सजायका आधारहरू छन्। निजामती सेवा ऐन 2049 बमोजिम कस्तो अवस्थामा नसिहत दिने वा 2 वर्षसम्म बढुवा रोक्का वा 2 तलब वृद्धि रोक्का गरिन्छ निजामती सेवा ऐनको दफा 60 मा भएको व्यवस्था अनुसार देहायको अवस्थामा माथिको सजाय गर्न सकिने व्यवस्था रहेको छ, जसमा निजले सम्पादन गरेको कार्य सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, दफा 55 क बमोजिम एक वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा अनि यो ऐन वा प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, त्यस्तै गरी सेवा गराईको पिर मर्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा र कार्य विवरण लागू गर्ने गराउने दायित्व भएको पदाधिकारीले सो कार्य नगरेमा। निजामती सेवा ऐन 2049 बमोजिम 2 नसिहत दिने वा 2 वर्षसम्म बढुवा रोक्का वा 2 तलब वृद्धि रोक्का, यसलाई चाहिँ सामान्य सजाय भनेर भनिन्छ। त्यसका आधारहरू यी भए है त। ओके, अर्को कर्मचारीलाई 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्न सकिने व्यवस्थामा चाहिँ निजामती सेवा ऐन 2049 को दफा 60 कमा अनुशासनहीन काम गरेमा, यो ऐन र यस अन्तर्गत बनेका नियमहरूमा उल्लेखित आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्चुएट नगरेमा, त्यति धेरै इम्पोर्टेन्ट छैन यो, त्यही पनि हामीलाई हाम्रो सिलेबसमा भएको हुनाले पढ्नु चाहिँ पर्यो, कहिलेकाहीँ सोध्न पनि सक्छ। व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा अनुपस्थित रहेमा र दफा 49 क को उपदफा 2 को अवस्थामा बाहेक अन्यत्र कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्य गरेमा चाहिँ कर्मचारीलाई 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने भन्ने व्यवस्था रहेको छ है त। ओके, अर्को विशेष सजायमा चाहिँ देहायको अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ भन्ने व्यवस्था, जसमा चाहिँ निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बारम्बार बराबर धेरैचोटि उल्लङ्घन गरेमा, कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा, बराबर अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको पदीय जिम्मेवारीको बराबर व्यवस्था गरेमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, मनासिब कारण भई बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमण गएको निजामती कर्मचारीले त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा चाहिँ त्यसलाई के गरिन्छ, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ भन्ने व्यवस्था छ। अर्को व्यवस्था भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन सक्ने व्यवस्था, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यसमा धेरै पनि छैन। एउटा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, यदि उसले नैतिक पतन देखिने कसुर गर्यो र अदालतबाट के भयो, कसुरदार ठहरियो भने, त्यस्तै गरी भ्रष्टाचार गरेमा पनि ऊ भविष्यमा निजामती सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ। त्यस्तै स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा, अन्य देशको नागरिकता लिएमा, त्यस्तै घमा चाहिँ निजामती सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा चाहिँ उसलाई भविष्यमा निजामती सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ। यी चारवटा व्यवस्थाहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। एउटा नैतिक पतन देखिने फौजदारी कसुर गरेमा र अदालतबाट सजाय कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, अर्को अन्य देशको कुनै देशको नागरिकता लिएमा वा लिनको लागि आवेदन दिएमा र निजामती सेवाको पदमा नियुक्तिको लागि उसले उमेर योग्यता ढाँटेमा चाहिँ उसलाई यस्तो खालको सजाय गर्न सकिने व्यवस्था निजामती सेवा ऐन 2049 ले गरेको छ। निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरू निजामती सेवा ऐन 2049 को परिच्छेद 7 मा गरिएको छ। त्यसमा चाहिँ के छ भन्दा समयको पालना र नियमितता, अनुशासन र आज्ञा पालन, राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश गर्नमा प्रतिबन्ध, दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिनमा प्रतिबन्ध, कम्पनीको स्थापना, सञ्चालन तथा व्यापार व्यवसाय गर्नमा प्रतिबन्ध, निर्वाचनमा भाग लिन नहुने, त्यसैगरी अन्यन्त्र नोकरी वा सेवा गर्न नहुने, त्यसैगरी स्थायी आवासीय अनुमति लिन नहुने, यो मैले सरसर्ती पढ्छु। यिनीहरू निजामती सेवामा निजामती कर्मचारीको लागि राखिएका अनुशासन र आचरणका कुराहरू हुन्। स्थायी आवासीय अनुमति लिन नहुने, निजामती कर्मचारीलाई स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिन नहुने। त्यसो गर्यो भने त निजामती कर्मचारी भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी नै सेवाबाट बर्खास्त हुन्छ। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल, थुनछेक तथा घेराउ गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। निजामती कर्मचारीले आफूलाई मर्का परेको विषयमा आफैले वा वारिसद्वारा सम्बन्धित निकाय वा अधिकारी समक्ष निवेदन दिन बाहेक अरू व्यक्ति वा समूहको तर्फबाट प्रतिनिधित्व गर्न हुँदैन भन्ने व्यवस्था छ। त्यस्तै निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्थामा निजामती कर्मचारीले यस ऐनको अधीनमा रहेर ट्रेड युनियन गठन गर्न सक्नेछ। अर्को सम्पत्ति विवरण, निजामती कर्मचारीले आफ्नो सम्पत्तिको विवरण दिनुपर्नेछ भन्ने व्यवस्था छ। अर्को यातना दिन नहुने, निजामती कर्मचारीले कसैलाई पनि यातना दिन नहुने भन्ने व्यवस्था गरिएको छ। त्यस्तै अन्य आचरणहरूमा निजामती कर्मचारीले आफ्नो कार्यालयको काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्नेछ। निजामती कर्मचारीले आफ्नो कार्यालय तथा पद अनुसार आइपर्ने जिम्मेवारीलाई मर्यादापूर्वक वहन गरी निष्पक्ष, स्वच्छ तथा छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्नेछ। त्यसैगरी निजामती कर्मचारीले कुनै पनि सरकारी सम्पत्तिको प्रयोग वा उपयोग घरायसी कार्यको लागि गर्न हुँदैन। निजामती कर्मचारीले सरकारी राजस्वबाट तलब भत्ता खाने गरी नियुक्त भएको कुनै पनि सरकारी कर्मचारीलाई कार्यालयको कामको बाहेक आफ्नो घरायसी काममा लगाउन हुँदैन भन्ने व्यवस्था निजामती कर्मचारीको आचरण सम्बन्धीमा गरिएको छ है त। अर्को सेवाग्राहीप्रति व्यवहार, निजामती कर्मचारीले आफ्नो सेवाग्राही कामसँग सम्बन्धित सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्नेछ। सेवाग्राहीको कामसँग सम्बन्धित विषय, प्रक्रिया र काम सम्पादन गर्न लाग्ने समय समेतको स्पष्ट जानकारी सेवाग्राहीलाई यथासमयमा गराउनु पर्नेछ। आफ्नो सेवा र पद अनुसारको आचरण पालन गर्नुपर्नेछ भन्ने व्यवस्था छ। त्यस्तै चेतावनी दिन सक्ने भनेर कुनै निजामती कर्मचारीले समय पालन नगरेमा, सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिल्लो कर्मचारीले दिएको आज्ञा पालन नगरेमा वा कार्यालय सम्बन्धी काममा लापरवाही वा ढिलासुस्ती गरेमा त्यस्तो कर्मचारीलाई सम्बन्धित सुपरिवेक्षकले कारण खोली चेतावनी दिन सक्नेछ र सोको अभिलेख सम्बन्धित कर्मचारीको व्यक्तिगत विवरण फाइलमा राख्नुपर्नेछ। ओके साथीहरू, अब हामी केही क्वेसन एन्सर प्र्याक्टिस गर्छौँ। यति बेर हामीले निजामती सेवा ऐन र नियमावलीसँग सम्बन्धित रहेर तपाईको सिलेबसमा नेपाल तपाईको इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा विभिन्न तहका प्राविधिकहरूको मा रहेको तपाईको पब्लिक म्यानेजमेन्टभित्र रहेको निजामती सेवा ऐन र नियमावलीको बारेमा हामी थोरै कुरा गऱ्यौँ। अब हामी त्यही कुरालाई क्वेसनमा कसरी सोध्न सक्छ, इक्जाममा कसरी सोध्न सक्छ भनेर प्र्याक्टिस गर्छौँ। ओके, पहिलो क्वेसन छ, नेपालको संविधानको कति धारामा निजामती सेवाको पदको परिभाषा सम्बन्धी व्यवस्था गरिएको छ भनेर छ। धारा 241, धारा 242, धारा 243, धारा 244। कुन हुन्छ अप्सन? यसको अप्सन के होला? यसको सही अप्सन हुन्छ अप्सन नम्बर, मैले यहाँ तपाईहरुलाई भन्छु टिक लगाइदिन्न, आफै कपीमा टिक लगाउने है त। यसको स्क्रिनसट हान्ने अनि टिक लगाउने। मैले एन्सर मात्रै भनिदिन्छु, तपाईको काम हो आफै एन्सर टिक लगाउने। ओके, यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, धारा 243 है त। ओके, दोस्रो क्वेसन छ, विक्रमसम्म 2080 भदौ 22 मा मनाइएको निजामती सेवा दिवस कति हो? निजामती सेवा दिवस हो 2080 भदौ 22। हामीलाई 2081 भदौ 22 भनेर पनि सोध्न सक्छ। 2080 भदौ 22 मा मनाएको निजामती सेवा दिवस कति हो? निजामती सेवा दिवस हो 19औं, 20औं, 1 22औं, 18औं। हामी अघि पढिसक्यौँ, नेपालमा निजामती सेवा दिवस आधिकारिक रूपमा औपचारिक रूपमा मनाउन सुरु विक्रमसम्म 2061 भदौ 22 देखि हो। त्यसैलाई आधार मानेर विक्रमसम्म 2080 भदौ 22 मा मनाएको निजामती सेवा दिवस कति हो? निजामती सेवा दिवस हो त 20औं निजामती सेवा दिवस हो। यसको सही अप्सन हुन्छ अप्सन नम्बर 2 है, बी। ओके, अर्को क्वेसन हुन सक्छ, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रमसम्म 2060 भदौ 22, 61 भदौ 22, 60 असोज 22, 61 असोज 22। के हुन्छ सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 2061 भदौ 22। ओके, अर्को 3 नम्बर क्वेसन, 4 नम्बर क्वेसन हुन सक्छ, 2080 भदौ 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो?
व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन, सेवा मैत्री प्रशासन, सङ्घीयतामा सुशासन, सृजनशील प्रशासन, विकास र सुशासन, सृजनशील प्रशासन र सुशासन। ओके, मैले अघि तपाईहरुको पढाउँदाखेरि 2081 को नारा पढाएको थिएँ। 2081 र 2080 को नारा एउटै छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए। ओके, अर्को पाँचौं नम्बर क्वेसन छ, नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2008 भदौ 1, अप्सन नम्बर बी विक्रम सम्वत 2008 भदौ 2, अप्सन नम्बर सी विक्रम सम्वत 2008 असार 2, अप्सन नम्बर डी विक्रम सम्वत 2008 असार 1। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी विक्रम सम्वत 2008 असार 1। ओके, अर्को 6 नम्बर क्वेसन छ, निजामती सेवा ऐन 2049 को परिच्छेद 2 को उपदफा 3 मा कति समूहमा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? Option number A 7, option number B 9, option number A 8, option number B 9, option number C 10 र अप्सन नम्बर डी 7। के हुन्छ यसको एन्सर ल भन्नु त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 10 वटा है त। ओके, अर्को क्वेसन हुन सक्छ, निम्नमध्ये कुन निजामती सेवाको विशेषता होइन? तटस्थ र निष्पक्ष सेवा, गैर सैनिक वा गैर फौजी सेवा, अस्थायी सेवा, तलब सुविधाको सुनिश्चितता। के हुन्छ? यसको सही अप्सन हुन्छ अस्थायी सेवा। निजामती सेवा कस्तो खालको सेवा हो त? स्थायी सेवा हो है। ओके, अर्को क्वेसन, सचिव र मुख्य सचिवको पद कस्तो पद हो? राजपत्राङ्कित विशिष्ट, राजपत्राङ्कित प्रथम, राजपत्राङ्कित द्वितीय, राजपत्राङ्कित तृतीय। के हो? राजपत्राङ्कित विशिष्ट श्रेणीको पद सचिव र मुख्य सचिवको है त। ओके, अर्को क्वेसन, निजामती सेवाको पदपूर्तिमा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा खुला प्रतियोगिताबाट कति प्रतिशत सिट कायम रहने व्यवस्था छ? 70%, 20%, 10% र 40%। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 70%। ओके, अर्को क्वेसन, निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीमा खुला प्रतियोगिताद्वारा पदपूर्तिको लागि कति प्रतिशत सिट कायम गरिएको छ? Option number A 40, B 70, option number C 40 र अप्सन नम्बर डी 10%। के हुन्छ यसको सही अप्सन? दुई ठाउँमा 40 भएको रहेछ यसमा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 70% है त। ओके, अर्को क्वेसन 11 नम्बर, निजामती सेवालाई समावेशी बनाउन खुला पदपूर्तिको 45%लाई 100% मानी छुट्याइएको कोटामा पिछडिएको क्षेत्रलाई कति प्रतिशत कोटा छुट्याइएको छ? 22%, 32%, 5%, 4%। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी 4%। कहिलेकाहीँ तपाईहरुलाई निजामती सेवामा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट भयो भनेर सोध्यो भने विक्रम सम्वत 2064 अगाडि हामीले पढिसक्यो है त। ओके, अर्को क्वेसन, महिला उम्मेद्वारको लागि निजामती सेवामा प्रवेशको उमेर हद कति कायम गरिएको छ? 21, 35, 40, 45। कति वर्षको उमेरसम्म खुलाबाट महिला सिफारिस हुन सक्ने व्यवस्था छ? 40 वर्ष, महिलाको हकमा 40 वर्ष, पुरुषको हकमा 35 वर्ष भनेपछि यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। ओके, अर्को क्वेसन, निजामती सेवामा प्रवेश पश्चात परीक्षण अवधि कति समयको रहन्छ? महिलाको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष, दुवैको हकमा 1 वर्ष, दुवैको हकमा 6 महिना, महिलाको हकमा 1 वर्ष र पुरुषको हकमा 6 महिना। यसको के हुन्छ त एन्सर? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, महिलाको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष। ओके, अर्को क्वेसन छ 14 नम्बरमा, निजामती सेवा ऐन तथा नियमावली अनुसार बढुवाको लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क राखिएको छ? 40, 30, 12, 16। के हुन्छ त 14 नम्बरको? 14 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर ए 40 अङ्क है त। ओके, निजामती सेवा ऐन तथा नियमावली अनुसार बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क राखिएको छ? 40, 30, 12, 16। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 12 अङ्क। ओके, अर्को क्वेसन छ, निजामती सेवा नियमावलीको परिच्छेद 9 मा भएको हाजिरी र बिदा सम्बन्धी व्यवस्था अन्तर्गत नियम 56 मा भइपरि आउने बिदा र पर्व बिदा लिन पाउने व्यवस्था अनुसार यस्तो प्रकारको बिदा वर्षमा कति दिन पाउने व्यवस्था रहेको छ? भइपरि आउने र पर्व बिदा 10 दिन, 30 दिन, 12 दिन, 15 दिन, कति दिन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 12 दिन। भइपरि आउने र पर्व बिदा प्रत्येक निजामती कर्मचारीले वर्षमा 12 दिन पाउने व्यवस्था छ। ओके, भइपरि आउने बिदा र पर्व बिदाको सम्बन्धमा कुन कथन सही छ?
यो बिदा सञ्चित गर्न सकिन्छ, यो बिदा पुरा दिन मात्र लिन मिल्छ, यो बिदा मौखिक रूपमा जानकारी दिएर पनि लिन सकिन्छ, यो बिदाको तलब पाइँदैन। के हुन्छ यसको? कुन कथन भइपरि आउने बिदा र पर्व बिदाको सम्बन्धमा कुन कथन सही छ भनेको छ। यो बिदा मौखिक रूपमा जानकारी दिएर पनि लिन सकिन्छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी। ओके, अर्को क्वेसन छ, निजामती कर्मचारीले लिन मिल्ने घर बिदा बारे कुन कथन गलत छ? एमा घर बिदा 12 दिन बराबर एक दिन पाइन्छ, बीमा 180 दिन सञ्चित गर्न सकिन्छ, सीमा अध्ययन र असाधारण बिदा बस्दा पनि यो बिदा पाइन्छ, डीमा यो बिदाको पुरा तलब पाइन्छ। कुन कथन गलत छ? अध्ययन र असाधारण बिदा बस्दा पनि यो बिदा पाइन्छ। अप्सन नम्बर सी चाहिँ 18 को सही एन्सर हुन्छ है। ओके, 19 नम्बर क्वेसन छ, निजामती कर्मचारीले आफ्नो श्रीमती सुत्केरी हुँदा कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था रहेको छ? 20 दिन, 98 दिन, 15 दिन, 12 दिन। सुत्केरी स्याहार बिदा कति दिन त? सुत्केरी स्याहार बिदा कति दिन? 15 दिन। सुत्केरी बिदा चाहिँ 98 दिन। घर बिदा र पर्व बिदा पर्व बिदा र भइपरि आउने बिदा 12 दिन र बिरामी बिदा पनि 12 दिन पाइन्छ है। 19 नम्बरको सही एन्सर हुन्छ अप्सन नम्बर सी। 20 नम्बरको छ, नेपालमा पहिलो निजामती सेवा ऐन कहिले जारी भयो? विक्रम 2013 भदौ 22, 11 भदौ 22, 14 भदौ 22, 15 भदौ 22। के हो त यसको एन्सर? ल भन्नु त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 2013 भदौ 22। ओके, अर्को क्वेसन हुन सक्छ, राजपत्राङ्कित द्वितीय तथा प्रथम श्रेणीको खुला प्रतिस्पर्धाको लागि उमेरको हदबन्दी कति राखिएको छ? 35 वर्ष, 45 वर्ष, 40 वर्ष, 58 वर्ष। कति हुन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 45 वर्ष। ओके, अर्को क्वेसन, निजामती कर्मचारीले असाधारण बिदा पाउन कम्तीमा कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। अध्ययन बिदा लिनको लागि चाहिँ 3 वर्ष सेवा अवधि पुरा भएको हुनुपर्छ भने असाधारण बिदा पाउनको लागि चाहिँ 5 वर्ष सेवा अवधि पुरा भएको हुनुपर्छ। 22 नम्बरको सही एन्सर हुन्छ अप्सन नम्बर सी। ओके, अर्को 23 नम्बर क्वेसन छ, निजामती कर्मचारीले आर्थिक वर्ष सुरु भएको कति समयभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी बुझाउनु पर्दछ? 7 दिन, 60 दिन, 58 दिन। आर्थिक वर्षभित्र जुनसुकै समयमा बुझाउन सक्ने। Question number 23 option number A 7 दिनभित्र है। त्यस्तै गरी अर्को क्वेसन छ, निजामती कर्मचारीले आर्थिक वर्ष सुरु भएको कति समयभित्र सम्पत्ति विवरण बुझाउनु पर्दछ? 7 दिन, 60 दिन, 58 दिन। आर्थिक वर्षभित्र जुनसुकै समयमा बुझाउन सक्ने। क्वेसन नम्बर 24 को के हुन्छ सही एन्सर? क्वेसन नम्बर 24 को सही एन्सर हुन्छ अप्सन नम्बर बी 60 दिन। ओके, क्वेसन नम्बर 25 मा छ, निजामती कर्मचारी कति वर्षको उमेरसम्म पदमा बहाल रहन सक्छ? 50 वर्ष, 45 वर्ष, 60 वर्ष, 58 वर्ष। क्वेसन नम्बर 25 को सही एन्सर हुन्छ अप्सन नम्बर डी 58 वर्ष। ओके, अर्को क्वेसन छ, निम्नमध्ये कुन कार्य गरेमा निजामती कर्मचारीलाई भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ? आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, कार्यालयको समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा, राजनीतिमा भाग लिएमा, माथिका सबै। यसको सही एन्सर हुन्छ क्वेसन नम्बर 26 को सही एन्सर अप्सन नम्बर डी माथिका सबै। ओके, अर्को छ मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य, दायित्व तथा अनुशासन। यो तपाईको सिलेबसमा रहेको छ 2.10 पब्लिक म्यानेजमेन्टभित्र। यसको भिडियो चाहिँ म पछि अर्को कुनै भिडियो बनाएर राख्नेछु। आजको लागि मैले यति नै राखेँ। लोकसेवा सोलुसन युट्युब च्यानललाई तपाईले सधैँ सब्सक्राइब गर्नुहोला, सधैँ माया गर्नुहोला। हामी लोकसेवा दिएर सरकारी सेवा प्रवेश गर्ने हजुरको चाहना इच्छालाई केही सहज होस्, केही मलजल होस् भनेर मैले नियमित रूपमा लोकसेवासँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईले लोकसेवा सोलुसन युट्युब च्यानलमा गएर आफूलाई आवश्यक पर्ने भिडियोहरू हेर्न सक्नुहुन्छ र च्यानललाई सधैँ माया गरिदिनु होला। धन्यवाद है त।